नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको यही आसार 30 गते नयाँ नेतृत्वको लागि निर्वाचन हुने भएको छ। त्यसको लागि एमाले निकट मानिने व्यवसायी र काङ्ग्रेस निकट मानिने व्यवसायी बीच तीव्र प्रतिस्पर्धा हुने देखिएको छ। त्यसमध्ये एमाले निकट मानिने व्यवसायीको तर्फबाट एक सफल युवा उद्यमी चुनावी माहौलमा होमिनु भएको छ, जसको नाम हो बबन कुमार सिंह। फरक विचार र स्पष्ट वक्ताको रूपमा आफ्नो पहिचान बनाएका सिंह सदस्य पदको लागि चुनावी माहौलमा जानुभएको छ। आफ्नो व्यवसाय निकै राम्रो गरेका व्यवसायी बबन कुमार सिंहले सम्पूर्ण व्यवसायी र व्यवसायको प्रतिष्ठाको लागि आफूले उम्मेदवारी दिएको बताउनुभयो।
म त सबभन्दा प्रतिष्ठाको लागि, प्रतिष्ठा आफ्नो बचाउन र व्यवसायको बचाउनको लागि यहाँ आएको हो। किन भन्दाखेरि म त शुद्ध व्यवसाय गर्ने मेन पावरमा पढ्छौँ। जब मलाई 10वटा मान्छेले नराम्रो दृष्टिकोणले हेर्छ भने त मेरो सम्पत्ति हो के अर्थ, मेरो गाडी चढेको के अर्थ, यो बिल्डिङ बनाएको के अर्थ, होइन? म जतिसुकै पढे पनि व्यवसाय गरेको केही अर्थै देखेन कि।
उहाँले विगतका पुस्ताका नेतृत्वकर्ताले व्यवसायीलाई खासै राम्रो कार्य गर्न नसकेको समेत बताउनुभयो।
धेरै कुराको ल्याकनेस देखेँ कि जुन हाम्रो सिनियरबाट सिक्नुपर्ने बुझ्नुपर्ने कुराहरू थियो। हुन त हाम्रो अब सबले आफ्नै आफ्नै गर्ने यहाँ अब परम्परा छ, आफ्नो कसरी कुर्सी पाऊँ, आफ्नो खुट्टा कसरी टेकौँ भन्ने मात्रै छ। तर यो सिनियरबाट धेरै कमी देखेँ कि होइन, कमी देखेर सायद आज म नेक्स्ट जेनेरेसनको मान्छे हो होइन, अब सेकेन्ड जेनेरेसन भनौँ न, फर्स्ट जेनेरेसन सुरुवात गर्ने दाईहरूको थियो होइन, म सेकेन्डमा पढेको थियो। तर सेकेन्डमा जति स्ट्रङ हुनुपर्ने त्यो अलिकति मलाई लाग्छ कि अब हामीलाई सिनियरहरूले त्यति सपोर्ट दिएन कि।
सदस्य पदका उम्मेद्वार बबन कुमार सिंहले हाल नयाँ लाइसेन्स लिएका व्यवसायीलाई आफ्नो अनुभव सेयर गर्ने र उनीहरूलाई व्यवसाय प्रवर्धन गर्नको लागि सहयोग गर्ने योजना रहेको समेत बताउनुभयो।
नयाँ लाइसेन्स लिएर आउनुभएको छ साथीहरूलाई, मलाई यही फिल्डमा धेरै अनुभव भयो, कमसेकम आफ्नो अफिस खोलेको पनि 8 वर्ष भइसक्यो। यो फिल्डमा पनि मैले मध्यस्थकर्ताको रूपमा पनि काम गरेको 8 वर्ष भइसक्यो, लगभग लगभग 16 वर्षको अनुभव मसँग छ होइन। के गर्दा तपाईँलाई राम्रो हुन्छ होइन, के गर्दा तपाईँको बिग्रिन्छ होइन, के गर्दा तपाईँको समाजमा प्रतिष्ठा पाइन्छ, त्यो कुराको म लिएर आएको।
युवा व्यवसायी सिंहले केवल भोटको लागि मात्र आफू अगाडि नबढेको बताउँदै व्यवसायको प्रतिष्ठा र सम्मानलाई अझ अगाडि बढाउनु पर्ने आफ्नो स्पष्ट धारणा रहेको बताउनुभयो। उहाँले विगतमा सरकारी निकाय र सङ्घबाट कुनै पनि व्यवसायीलाई सामान्य तालिम समेत प्रदान नगरिएको हुँदा व्यवसायीले आफ्नो व्यवसाय गर्ने क्रममा निकै दुःख र कष्ट झेल्नु परेको भन्दै व्यवसायीलाई विभिन्न खालको तालिमको व्यवस्था समेत गरिने बताउनुभयो।
होइन, स्योर तालिम दिनुपर्छ। जस्तो मैले सुरु सुरुमा पनि यो व्यवसाय गर्दाखेरि आफ्नो तरिकाले हिँडेँ, आफ्नो तरिकाले अब काम गरेँ, तर सायद एउटा सिनियर भएको चाहिँ एकदम योग्य सिनियर भएको भए, साथै अब कुन कुन निकायहरू छ त्यसको बारेमा अवगत गराएको भए, या कसरी हामीले सेफ ल्यान्डिङबाट जान सकिन्छ। अब जस्तो अहिले अब हाम्रो विभागबाट नै अब बिचमा रेड पऱ्यो हामीलाई, रेड पर्दाखेरि अब धेरै क्वेसनहरू हामीलाई गर्नुभयो, तपाईँले यो गर्नुभएको छ, त्यो गर्नुभएको छ, यस्तो। मैले पनि क्वेसन गरेँ कि तपाईँले मलाई सिकाउनु भयो, लाइसेन्स दिने बेलामा के सिकाउनु भएको हो त, मलाई ट्रेनिङ गराएर लाइसेन्स दिनुभएको हो तपाईँले होइन। अब कति कुरा ठिक छ, अब हामीले मान्ने पर्ने कुरा छ, तर राज्यको त तपाईँको यो अङ्ग हो नि त, आफ्नो अङ्गलाई सुरक्षित फोहोरबाट हामीले सुरक्षित बनाउँछ, त्यसै तपाईँहरूले मलाई एकदम सुरक्षित बनाएको भए त राम्रो हुन्थ्यो नि त होइन। त्यसैले के हुन्छ नि, राज्यले आफ्नो राज्यको आफ्नो आफ्नो काम छ, हामीले सिकाउनु पनि सक्छ, नसिकाउनु पनि सक्छ, ट्रेन गराउन सक्छ, नगराउन सक्छ। तर अबको सङ्घले हामी नयाँ जुन जति लाइसेन्स लिनुभएको छ या पुरानै हुन्छ या बिचको जति हामी साथीसँग के के कुराको आवश्यकता छ कि एउटा कुशल व्यवसाय बन्नको लागि र सफल व्यवसाय बन्नको लागि के के कुरा, कुन कुन ट्रेनिङहरूको, कुन कुन पर्सनल कन्फिडेन्सको लागि के के कुराहरूको आवश्यकता पर्छ, त्यो सायद भएको भए जुन मैले समस्या भोगेँ नि, अबको नयाँ व्यवसायलाई भोग्नु पर्दैन, कसैलाई भोग्नु पर्दैन कि।
सदस्यका उम्मेद्वार सिंहले आफूले व्यवसायका समस्याहरू समाधान गर्ने योजनाका साथ व्यवसायीहरूमाझ चुनावी मैदानमा उत्रिएको बताउनुभयो।
यो व्यवसाय रहोस् या नरहोस्, राज्य राख्छ कि राख्दैन, व्यवस्थित गर्छ कि गर्दैन, तर कमसेकम आफै बबनजीले एउटा यस्तो अनुभव एउटा बटुलेर आएको छ कि जस्तो यो मेरो मात्रै अनुभव मात्र होइन, प्रायः धेरैको अनुभव होला, तर कसैले बोल्न सक्छ, कसैले बोल्न सकेन, कि कसैले एक्सप्रेस गर्न सक्यो, कसैले गर्न सकेन। तर म के एक्सप्रेस गर्न आयो कि मेरो यो समस्या हो, यो समस्याको यो निराकरण हो, यो तरिकाले गयो भने हामी सुरक्षित, व्यवस्थित र मर्यादित हुन्छौँ। त्यसको लागि मेरो धारणाहरू छ। जस्तो हाम्रो अहिले रोहन गुरुङको प्यानलबाट हामी उठेको छौँ, हाम्रो टिमको प्रति कति धारणा छ, कति धारणा मेरो पनि छ होइन। दुईजनालाई दुइटै धारणालाई मिलाएर हामीले एउटा उम्मेदवारी रोहन गुरुङको टिममा उम्मेदवारी दिएको हो। तर यो धारणाहरू कस्तो भने जस्तो उजुरीको कुराहरू आउँछ कि अब मेन पावरलाई उजुरी आउँछ, मेन पावरलाई कमाउँछ, पैसा लिन्छ, तर उजुरी पऱ्यो भने सोल्भै गर्दैन, फोन पनि उठाउँदैन नि, विभागमा चिठी आउँछ त्यो पनि सोल्भ गर्दैन, अटेरी गरेर जस्तो जुन आम मिडियामा आम नागरिक समाजमा गएको छ नि, त्यसलाई म सबभन्दा पहिले म त्यो समस्यालाई एकदम जिरो बनाउन चाहन्छु कि हाम्रो उजुरी विभागमा जुन उजुरी परेको छ त्यसलाई कसरी जिरो बनाउने, कमसेकम जिरो बनाइसक्यो भने भोलि गएर त केसै हुँदैन त हामीलाई।
उहाँले व्यवसायीलाई व्यवस्थित गर्नको लागि चाहिने आवश्यक रकम सहयोग गर्ने समेत बताउनुभयो।
मैले सबभन्दा पहिले उजुरी न्यूनीकरण गर्नको लागि मैले 1 लाख सहयोग गर्न चाहन्छु। त्यसले गर्दा के हुन्छ भने अरू व्यवसायी हामीभन्दा ठुलो सिनियरहरूलाई पनि यो लेसन जाओस् है कि बबनजीले एउटा सानो सदस्यमा उठेको मान्छेले यति सेक्रिफाइस गर्न चाहन्छ भने ठुल्ठुलो निकाय पक्ष विपक्षलाई पनि यो लेसन जाओस्, कमसेकम बुझोस् कि होइन कि हाम्रो जुन उजुरी परेको छ त्यो न्यूनीकरण भयो भने स्वतः हाम्रो जो मुद्दा छ, हाम्रो अभियोग छ, अभियोग महाअभियोग छ नि त हामीलाई होइन, महाअभियोग छ, त्यो अभियोगबाट के हुन्छ नि हामी जिरो बन्छौँ, शून्य हुन्छौँ। एउटा मेरो यो धारणा हो। अर्को के धारणा छ भने यो उजुरी त जिरो बनायौँ, तर यो फेरि उजुरी त आइरहन्छ नि, त्यो उजुरी नआउनको लागि के हुन्छ नि यो सङ्घलाई नेपालमा मात्र नराखिकन विदेशमा पनि राखौँ कि विदेशमा राख्नको लागि पनि त भौतिक पूर्वाधार धेरै आर्थिक कुरा पनि आउँछ नि, त्यसको लागि बबनजीले 1 लाख सहयोग गर्न चाहन्छ।
वैदेशिक रोजगार व्यवसायको इतिहास लामो भए पनि यति बेलासम्म वैदेशिक रोजगार व्यवसायी सङ्घको आफ्नो भवन रहेको छैन। सङ्घ भाडाको भवन मात्र बस्न सीमित भएको छ। यस्तो कुरालाई मध्यनजर गर्दै युवा व्यवसायी सिंहले आफूले सङ्घमा निर्वाचित भए वा नभए पनि आफ्नो अफिसको 3 तला सङ्घको लागि निशुल्क रूपमा दिने समेत बताउनुभयो।
म स्योर भन्छु, म जिते पनि नजिते पनि, म पक्ष पनि, हाम्रो पक्ष जिते पनि या विपक्ष जिते पनि म आफ्नो फ्लाइटमा आफ्नो अफिसको जुन भवन छ नि मिथिला भवन बनाएको छु, त्यसमा 2 तला हुन्छ कि 3 तला चाहिन्छ, welcome छ हाम्रो। आजदेखि चाहिन्छ भने आजदेखि म दिन तयार छु। किन दिन खोजेको भन्दाखेरि हाम्रो व्यवसाय हेरौँ न, हाम्रो सङ्घ सबैले आफ्नो आफ्नो गाडी किन्यो, आफ्नो आफ्नो भवन बनायौँ होइन, म मात्र बनाएको होइन नि त, हामीभन्दा ठुलो सिनियरहरूले कति बनाइसकेको छ होइन, सबैले बनाएको छ। तर सङ्घको बारेमा सोचौँ न, हाम्रो गार्जियनको बारेमा सोचौँ न। गार्जियन भनेको त हाम्रो सङ्घ हो नि। कहिले सेनामङ्गलमा छ, कहिले बत्तिस पुतलीमा छ, कहिले लाजिमपाटमा छ। हामी हेर्दाखेरि आम नागरिकमा के असर पर्छ भने सङ्घ मान्छे आज यहाँ थियो किन भाग्यो भाग स्थिति छ, एक ठाउँमा किन बस्न सक्दैन। त्यसको लागि के हुन्छ भने आफ्नो गार्जियनको प्रतिष्ठा जति भनौँ न, बाउ कमजोर होला, छोरा स्ट्रङ भएपछि त बाउको सम्मान गर्नु पऱ्यो नि त। त्यस हिसाबले के हुन्छ नि म एउटा सङ्घलाई सम्मान दिन खोजेको छु कि भोलि गएर त्यो धेरै आर्थिक खर्च जुन भइरहेको छ होइन, त्यसमा पनि सेभ होस्, त्यो पैसाले भवन के अरे हाम्रो सङ्घले आफै भवन बनाओस्, त्यसको लागि म सेक्रिफाइस गर्न चाहन्छु कि।
उहाँले अहिले आफूले बोलेका यी कुराहरू केवल चुनावी नारामा मात्र सीमित नराखेर केही गर्न खोज्ने योजनाका साथ अगाडि बढेको स्पष्ट पार्नुभयो।
यो चुनावी नारा पनि मेरो होइन, यो धेरै म पपुलरिटी पाउनको लागि पनि गरेको होइन। यो म व्यवसाय कसरी मेरो सुरक्षित, व्यवस्थित र मर्यादित होस्। जस्तो मैले भने नि, म सेकेन्ड जेनेरेसनको मेन पावर हो, यो फर्स्ट जेनेरेसनको होइन। म नै सुरुवात गरेको व्यवसाय भन्दैन, म गर्व पनि गर्दैन, म त अरूबाट सिकेर गरेको व्यवसाय हो। तर हामीभन्दा पछि जुन लाइसेन्स लिएर आउनुभएको छ उहाँहरूलाई धेरै समस्या नपरोस्। हाम्रो फर्स्ट जेनेरेसन र थर्ड जेनेरेसनको बिचको म एउटा पिलरको रूपमा बन्न चाहन्छु कि भोलि गएर दुइटै पक्षलाई होइन, एउटा सिनियरले कहाँ चुक्नु भएको छ, अब हाम्रो आउने थर्ड जेनेरेसन साथीहरू जुन आउनुभएको छ उहाँले पनि कसरी फेरि उहाँलाई गाइडलाइन्स भएन भने कसरी फेरि चुकिन्छ, त्यो नहोस् के, यो व्यवसाय नै व्यवस्थित होस्, त्यसको लागि म यो सेक्रिफाइस दिन खोजेको, न कि भोटको लागि धेरै पपुलर गर्नुको लागि म होइन।
बबन कुमार सिंह एक सफल युवा उद्यमी हुनुहुन्छ। सफल हुँदाहुँदै पनि आखिर सङ्घको सदस्यमा सिंह किन अगाडि बढ्नु भएको छ त?
अहिलेको स्थितिमा जुन हाम्रो गठबन्धन बनेको छ, जस्तो रोहन गुरुङको प्यानलबाट 6वटा घटकहरू बनेर हामीले बनेको छौँ। मेरो भिजन चाहिँ लिडरसिपमा जानु मेरो भिजन होइन। मेरो आत्माले पनि भनौँ न, म धेरै यताउति कुदफान गर्ने मान्छे होइन। सिम्पल घरमा बस्ने कि अफिस बस्ने, घरमा बस्ने कि अफिसमा बस्ने, जस्तो फ्यामिली इन्भाइरोमेन्ट धेरै रमाउने मान्छे हो म।
तर मलाई यति आवश्यकता भयो कि अब के भन्नु कि भने कि अब अति भयो के अति भयो। त्यसको लागि मलाई अब आत्मादेखि नै भन्यो कि ठिक छ बबन सिंह, त्यहाँ जाउँ, केही न केही गरौँ। म आफ्नो सिनियरहरूलाई पनि कति कुरा यो उम्मेदवारी दिनुभन्दा पहिले सल्लाह लिएको छ। ल यो अबको निर्वाचनमा चाहिँ यो पार्टीगत या धेरै नारा लगाएर काम छैन, कमसेकम यसलाई कार्यान्वयन कसरी हुन्छ, व्यवस्थित कसरी हुन्छ, सुरक्षित कसरी हुन्छ, त्यसमा जाउँ।
उहाँले विगतका नेतृत्वकर्ताले केवल व्यवसायी बीच नारा मात्र लगाएको र व्यवसायीको हितमा खासै चासो नदिएको बताउँदै उच्च पदमा जानको लागि सङ्घलाई भर्याङ मात्र बनाउन खोजेको बताउनुभयो।
विगतका लिडरसिपहरूले धेरै नारा लगायो कि म यस्तो गर्छु उस्तो गर्छु, जस्तो लास्ट टाइममा पनि फ्री भिजा क्यान्सल गराउँछु कि भन्नुभयो होइन, 31 रातारात 31 बुँदे सहमति पनि गर्नुभयो। 31 फ्री भिजा त क्यान्सल गराउनु परेको कुरा हो, 31 बुँदे पनि कार्यान्वयन गराउन सक्नु भएको छैन अहिलेसम्म होइन। भनेको कस्तो देखियो भने कि यो के को लोभले होइन त, व्यवसायले गर्दा पैसा पनि कमाइन्छ होला, एउटा प्रतिष्ठा छैन भने जुन मैले उपायहरू भने त्यसले गर्दा प्रतिष्ठा पनि पाइन्छ, तर नेतृत्व के को लागि गर्छ कि मलाई के लाग्छ भने कि अब पुरानो लिडरसिप हेर्दाखेरि उहाँहरूले यहाँ धेरै अध्यक्षको पद पायो भने भोलि मलाई फलानु फलानु पार्टीले मलाई सभासदको सिट देला भनेर त्यसको लागि गरेको जस्तो लाग्यो कि मलाई।
युवा व्यवसायी सिंहले केवल नारामा मात्र सीमित नभएर कार्यान्वयनको पक्षलाई समेत अगाडि लैजान सबै व्यवसायीलाई आह्वान गर्नुभयो।
के भन्न चाहन्छु आम व्यवसायीलाई, यो कुराहरूमा अब नारामा नजाउँ, कार्यान्वयनमा जाउँ। यी चार कुरा कार्यान्वयन भएपछि अटोमेटिक हाम्रो व्यवसाय, हाम्रो सङ्घ सुरक्षित, मर्यादित र व्यवस्थित हुन्छ। त्यसको लागि बबनजीले आजदेखि प्रण गरेको छ, त्यसको लागि सेक्रिफाइस गर्न तयारी छ।